अब भने यो मन्दिरको स्वरूप केही परिवर्तन हुन सक्छ, किनभने योभन्दा पछाडि थोरै ठाउँ रहेको छ, त्यसैले यो मन्दिरको चाहिँ थोरै परिवर्तन हुन सक्छ। मुक्ति चोकको नजिकै रहेको कारणले गर्दा पनि यो मन्दिरको आफ्नै विशेषता थियो र यहाँ धार्मिक व्यक्तित्वहरूलाई आवत जावत गर्न र यहाँ दर्शन गर्न निकै सहज स्थान थियो। त्यसै स्थान स्थापना गर्ने ले आज दर्शन गर्दै हुनुहुन्छ। हामी उहाँलाई देखाउन गइरहेका छौँ। सायद यो स्थानमा यसै ठाउँमा स्थापना गर्नुहुने अञ्जना ढुङ्गाना अहिले दर्शन गर्दै हुनुहुन्छ। यहाँ धार्मिक भजन कीर्तनहरू पनि हुने गर्दथ्यो। यो बिर्तामोडको मुक्ति चोकको छेउमै रहेको दुर्गा मन्दिर 10 मिटर पर सर्ने भएको छ भने उत्तरतर्फ, त्यसै गरी काली मूर्तिलाई भने नयाँ बन्दै गरेको ट्राफिक भवनमा लाने कुरा हामीले सुनेका छौँ। अहिले यो प्राण प्रतिष्ठा गर्न लागि छ।
यो त अब बाटाले हटाउनै पर्दा त अब माताको त यतै रहन्छ, काली माताको चाहिँ उहाँ काली माता यहाँ पनि रहनुहुन्छ, तर उहाँ नयाँ निर्माण गरेर उहाँ पनि र यसमा कोही त्यस्तो छैन, किन समय सापेक्षै चल्नु पर्यो। अब जस्तै बाटाले अब हटाउँछ भनेपछि हामीले नाइ भनेर भएन,
अलिकति पछाडि मात्रै सरेको कारणले त्यति ठुलो
त्यस्तै ठुलो अलि साँगुरो चाहिँ हुन्छ, त्यति मात्रै हो, नभए त्यसमा केही त्यस्तो।
त्यति मात्रै हो। विशेष गरी यो 40 वर्ष पुरानो भनौँ न, यो मन्दिरले यहाँका भक्तजनहरूलाई कस्तो आस्था दिलाएको छ?
हजुर, यो त भनौँ पहिले पहिले त बिर्तामोडमा अन्त मन्दिरै थिएनन्, एउटा आस्थाको केन्द्र नै बनिएको थियो र पनि अहिले पनि धेरैजनाको आस्थाको केन्द्र, चिताको मान्छे कहाँ कहाँको कसले के के चिताको हुन्छ माताले पुरा गरेको छ।
यो दुर्गा मन्दिर सँगसँगै काली मन्दिर चाहिँ एसियन हाइवे बढ्ने क्रममा सडकको सेटब्याकभित्र परेर यसलाई चाहिँ अन्यत्रै यसलाई सार्नुपर्ने भएको हुनाले यो अलिकति हामीसँग थोरै ठाउँ निक्लेको कारणले गर्दा दुर्गा मन्दिर चाहिँ हामीले यसलाई यसैको पछाडिपट्टि बनाउने अवस्था रह्यो र काली मन्दिरको लागि चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालय झापामा थोरै हामीले त्यहाँनिर जग्गा उपलब्ध भएको कारणले गर्दा जयनारायण ढुङ्गाना सर र अञ्जना म्याम आफैले त्यो मन्दिर स्थापना गरिदिएर त्यहाँनिर सम्पूर्ण त्यहाँ कति के खर्च लाग्छ उहाँहरूले नै सबै उपलब्ध गराइदिएर अहिले त्यो मन्दिर चाहिँ आज हामीले त्यहाँ प्राण प्रतिष्ठान गर्ने कार्यक्रम अगाडि बढाएका छौँ। यसको लागि जयनारायण ढुङ्गाना सर लगायत सम्पूर्ण यो टिमलाई, यो परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु।
एउटा दुर्गाको मूर्ति स्थापना गरेर धेरैलाई चाहिँ एउटा धार्मिक आस्थाको केन्द्रबिन्दु बनाउनु भएको थियो। सर, आज यो मन्दिरलाई सार्न पनि यहाँ आफै तत्पर भएर अगाडि आउनु भएको छ, कस्तो अनुभूति भइराखेको छ सुनाइदिनुहोस् न।
सर्वविदितै भएको कुरा हो। दुर्गा माता हामीले 40 वर्ष अगाडि शुद्ध हाम्रो आफ्नो निजी लगानीमा निर्माण गरेका थियौँ। अहिले एसियन हाइवे परेर हटाउने बाध्यता भयो र हटाउनको लागि हामीले धेरै अङ्ग दुर्गा माताका धेरै अङ्गहरूमध्ये केही अङ्ग हामीले यहाँ व्यवस्थित गऱ्यौँ, अहिले देखाउँछु। र काली माता पनि दुर्गा माताकै अङ्ग हो र यहाँ काली मातामा मान्छेको आस्था बसेको हुनाले हामीले अर्को काली निर्माण गऱ्यौँ, जसले गर्दा प्राण नयाँ हाल्नुपर्ने भयो र तिनै काली माताको प्राण यहाँबाट त्यहाँ लावा लस्कर बाजागाजाका साथ भव्यताका साथ पहिले पनि गराएका थियौँ। अहिले पनि त्यसरी हामी यहाँबाट आज शुभ साहित्यमा 11 बजे काली माताको दक्षिणकाली माताको प्राण त्यहाँ प्रदर्शन गर्न जाँदैछौँ।
विशेष गरी 40 वर्ष अगाडि यहाँले चाहिँ यो मन्दिर यसै ठाउँमा स्थापना गर्नुको थोरै कारण बताइदिनुहोस् न।
बिर्तामोडमा बसोबास थिएन, के बसोबास गर्दै गयो, धार्मिक आस्थाका मान्छेहरू धेरै आउँदै गए र यहाँ चाहिँ अति आवश्यक अगरबत्ती बाल्ने ठाउँ पनि थिएन र मैले धेरै महसुस गरेर हामीले श्रीमान श्रीमतीले यो दुर्गा माता पहिले स्कुल स्थापना गऱ्यौँ, स्कुल थिएन, त्यो धार्मिक क्षेत्र अगरबत्ती बाल्ने ठाउँ, त्यो अगरबत्ती बाल्ने ठाउँ यहाँ निर्माण गरेका हौँ।
मतलब त्यति बेला यहाँले एउटा त्यो रकमको कुरा गर्दाखेरि धेरै रकम पनि खर्च गर्नुभएको थियो भन्ने हामीले सुनेका छौँ होइन? त्यति बेला यहाँले यो मूर्ति कहाँदेखि ल्याउनु भयो, कसरी ल्याउनु भयो, केही सुनाइदिन सक्नुहुन्छ?
काम गर्ने विलिङ पावर, काम गर्ने इच्छा भएपछि ईश्वर माताको नाममा गरेको हुनाले हामी दुईजना गभर्मेन्ट स्कुल टिचर, हामीसँग पैसा भएर गरेको होइन। त हामी गाई पालेका थियौँ, कुखुरा पालेका थियौँ, हरेक गरेका थियौँ र इब्राहिम भन्ने मिस्त्री वाइफ हस्बेन्ड थिए, उनीहरूले 2.5 वर्षमा कम्प्लिट गरे। प्रत्येक हप्ता हप्ता पेमेन्टको लागि हामी आफू जोगाड गर्थ्यौँ, जसो मान्छे किस्ता बुझाउँछन् जोगाड गर्थ्यौँ। त्यसरी क्रमशः एक थुकी सुकी सय थुकी नदी निर्माण बन्न गयो। कुनै ठुलो लागत पैसा थुपारेर बनाएको होइन।
विशेष गरी यहाँ दर्शन गर्न आउने र देश विदेशमा रहेका ती धार्मिक आस्थाहरू जसले यहाँ दर्शन गरेर एउटा आस्था लिएका थिए, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई खुसी लागेको छ, जुन दिन मैले स्थापना गरेँ सतार बाजा लगाएको थियो, नौबती बाजा जम्मै थिए र त्यो दिन 7 जना मान्छे काम्यो, 4टा लेडिज र 3टा लोग्ने मान्छे काम्यो। उनीहरूले साक्षात दुर्गा माता तिमीसँग हामी छौँ भनेर दुर्गा मातासँग वरदान मागे। त्यसको मतलब के अर्थ भयो भने दुर्गा माता साक्षात हुनुहुन्छ, यो ठाउँमा उहाँले बस्न खोज्नु भएको थियो र हामीलाई प्रेरणा दिनुभयो, हामीले राख्न सफल भयौँ।
धेरै धेरै धन्यवाद सर। गुरु प्रणाम।
धन्यवाद हजुर।
विशेष गरी यो दुर्गा मन्दिरको महत्त्व र यसलाई चाहिँ जो स्थापना गर्ने समाजसेवी पनि हाम्रो सामु नै हुनुहुन्छ, यो दुर्गा मन्दिरको महत्त्व थोरै दर्शाइदिनुहोस् न।
दुर्गा भगवतीको यो झापाको ऐतिहासिक मन्दिर हो।
हजुर हजुर।
40-41 सालमा वर्ष अगाडि यो थापना भएको हो। यहाँ नित्य पूजा अर्चना भएको छ। आदरणीय जयनारायण ढुङ्गानाजीका पिताजी धनपति ढुङ्गानाजीको कार्यकालमा उहाँकै सत्प्रेरणा, उहाँकै सदिच्छा अनुसार यो थापना भएको थियो। अहिले सडक विस्तारको क्रममा यो अलिकति सर्दैछ। अहिले जिल्ला ट्राफिक प्रहरी कार्यालयको गेटमा आदरणीय समाजसेवी जयनारायण ढुङ्गानाजीले विशाल ठुलो महाकाली मन्दिर बनाउनु भयो। आज त्यो प्राण प्रतिष्ठा पनि सम्पन्न हुँदैछ। धेरै अतिथि आउँदैछन्। दुर्गा भगवती भनेको जसले आँखामा हेर्ने शक्ति, बोल्ने शक्ति, सुन्ने शक्ति, राम्रो नराम्रो सङ्कल्प गर्ने शक्ति अनि राम्रो नराम्रो छुट्याउने शक्ति, यो सारा शरीर अङ्ग चलाउने शक्ति, अनन्त विश्व ब्रह्माण्ड चलाउने शक्ति भगवती दुर्गामै निहित छ। र ब्रह्मा, विष्णु, शिव, इन्द्रादि सबै देवताहरूले, मनु, मानव, दानवसम्मले पनि भगवती माता दुर्गाको आराधना गर्छन्। र वास्तवमा समृद्धिको लागि, ऐश्वर्यको लागि, आरोग्यताको लागि, मोक्षसम्मको लागि दुर्गाको आराधना गर्नु, महाकालीको आराधना गर्नु भनेर मार्कण्डेय पुराण आदिमा लेखिएको छ। र दुर्गा भगवतीको अपरम्पार महिमा छ। र यहाँले जुन सोध्नुभयो शास्त्रीय कुरा, यहाँप्रति म धन्यवाद ज्ञापन गर्छु।
जयनारायण ढुङ्गाना गुरुलाई अगाडि राखेर सारथी बनाएर लिएर जान खोजेको दृश्य हामी देख्न सक्छौँ। जसरी कुरुक्षेत्र महाभारतमा अर्जुनले रथयात्रा गरेका थिए, त्यसै गरी ढुङ्गाना दम्पति समाजसेवी उहाँहरू यो रथयात्रामा सरिक हुनुहुन्छ भने त्यसै गरी सम्पूर्ण ट्राफिक व्यवस्थापन साथै यहाँका जनसमर्थन पनि उहाँहरूले पाइराख्नु भएको दृश्य हामी देख्न सक्छौँ। बाजा गाजाका साथ अब रोड सवारमा समाजसेवी जयनारायण ढुङ्गाना, अञ्जना ढुङ्गाना र अगाडि किशोर गुरु सारथीको रूपमा हुनुहुन्छ।
गुणात्मक रूपमा सहभागिता हामी देख्न सक्छौँ। यहाँका धार्मिक आस्था राख्नेहरू, पूर्व व्यापारीहरू, वाणिज्य सङ्घका अध्यक्ष, ट्राफिक प्रहरी लगायत विद्यार्थी सबैको सहभागिता हामी देख्न सक्छौँ। प्राध्यापकहरूको पनि उपस्थिति हामी देख्न सक्छौँ। अब भने यो दुर्गा मन्दिरको स्वरूप परिवर्तन हुने भएको छ, अलिकति मात्रै परिवर्तन हुने भएको छ। बाटोको नजिकै रहेको हुनाले यहाँ लाखौँ लाखौँ भक्तजनहरूले दर्शन गरेको इतिहास छ। यो 40 वर्षको अन्तरालमा यहाँ धेरै भक्तजनहरूले दर्शन गर्ने र भजन कीर्तन गर्ने यहाँको इतिहास रहेको छ। पञ्चकन्यालाई अगाडि राखेर बाजा गाजा सहित अब यो यात्रा सुरु भएको छ। यो चाहिँ त्यही पर रहेको ट्राफिक कार्यालयसम्म पुग्नेछ, हामी देख्न सक्छौँ। त्यो अलिक बिस्तारै धार्मिक मन भएर मात्रै हुँदैन, धन भएर मात्रै पनि हुँदैन, तन मन धन सबै लगाएको खण्डमा मात्र केही हुन्छ भन्ने एक उदाहरण हामी जयनारायणका दम्पतिलाई दिन सक्छौँ। उहाँको पार्कमा रहेको यो रथमा पूर्व राजा वीरेन्द्रको परिवारको पनि तस्बिर राखिएको हामी देख्न सक्छौँ। छ नानुहरू के छ, कस्तो लागिरहेछ? राम्रो। बाजा गाजाका साथ यसरी तामझामका साथ 40 वर्ष अगाडि पनि यसरी नै यो मन्दिरको स्थापना गरिएको थियो। ट्राफिक प्रहरीहरूले पनि यसलाई साथ दिइराख्नु भएको छ। यो कालीको मन्दिर यहाँ स्थापना भइसकेको छ जिल्ला ट्राफिक कार्यालयको परिसरभित्र र यो रथ पनि त्यहीँ जाँदैछ। र विशेष गरी ट्राफिक कार्यालय, यो पनि ट्राफिक कार्यालय पनि त्यहीँदेखि यहाँ सरेको थियो भने अब कालीको मन्दिर यहाँ सर्ने कार्यक्रम रहेको छ।
अगाडिको सिटमा गएर बस, अगाडिको सिटमा गएर बस।
समाजसेवी ढुङगाना दम्पति यसरी रथमा यात्रा गरेर अब जिल्ला ट्राफिक कार्यालय आइपुग्नु भएको छ।
बरु यहाँ आउनु।
हामी देख्न सक्छौँ।
म्याडमलाई बोलाउँछु। ल राधिका बहिनी आऊ, म्याडमलाई यता आऊ त, लेडिजहरू। नमस्ते।
प्रकाशजी, विशेष गरी यो जुन ट्राफिक भवनसँगै जोडिएको एउटा मन्दिर मूर्ति होइन को एक भाग भनौँ न ट्राफिक कार्यालयमा आउँदैछ। जसरी ट्राफिक र यो दुर्गा मन्दिरको एउटा साइनो थियो, त्यो साइनो छुटेको छैन, यसलाई कसरी लिनु भएको छ?
मैले कसरी लिएको छु भने 2040 सालमा, 40 सालतिरको हामी कन्के बोर्डिङमा सानो बच्चा हुँदाखेरि हामीले स्कुलमा यसरी नै आएर दुर्गा मन्दिरको चाहिँ हामीले जयनारायण सरको नेतृत्वमा चाहिँ हामी जयनारायण सरको स्कुलको बच्चा सानो हुँदाखेरि ल्याएर इस्टाब्लिस गरेका थियौँ। र त्यहाँको जति पनि स्ट्याचुहरू मूर्तिहरू चाहिँ कन्के बोर्डिङमै बनाएको, हामी सानो थियौँ। आर्टिस्ट ढुङ्गाना सरले इन्डियाबाट ल्याएर त्यो आर्टिस्टहरूलाई चाहिँ त्यो डिजाइनिङहरू दिएर चाहिँ फोटो हेरेर बनाएका मूर्तिहरू हुन् तिनीहरू। अब यो बाटोको विभिन्न कुराहरूले बढाउनु पर्ने गर्दाखेरि यसलाई के भयो भने ट्राफिक त्यहाँ थियो, ट्राफिक पनि यहाँ आउनुभयो, हामी सबै लागेर यसलाई बनायौँ। ए डिआई साहब नमस्ते। अनि ट्राफिक सँगै यहाँ ल्याइदिइसकेपछि ढुङ्गाना सरलाई यो कुरा हामीले ट्राफिकमा अनुरोध गरेर गर्दाखेरि यहाँ ल्याउने काली मन्दिरको कुरा भयो। अब 41 सालबाट आज 42 साल भनेपछि लगभग 41 82 साल भनेपछि लगभग हजुरको 41 वर्ष पछाडि चाहिँ यहाँ आएर काली माताको इस्टाब्लिस भइरहेछ।
82 82।
यसमा हामीले टाइम टाइममा आएर अनुगमन पनि गरिरहेछौँ, बनाएको पनि हेरिरहेछौँ। त्यो डिजाइनरहरू जुन छ नि, त्यो डिजाइनरहरू एन्टिक टाइपको बनाउनु भएको छ क्या, भित्रको पिल्लरहरू सरले है, त्यसको लागि राम्रो छ। अब ट्राफिक र काली माता चाहिँ सधैँ सँगै रहनु भयो, हाम्रो यति छ भने।
विशेष गरी भनौँ न यो ट्राफिक प्रहरी कार्यालयसँगै जोडिएको दुर्गा मन्दिरको एक भाग यहाँ आउँदैछ र तपाईँहरू पनि यहाँ आउनु भएको छ होइन। अब यसको संरक्षण र यहाँ दर्शन गर्न आउने भक्तजनहरूको लागि कस्तो व्यवस्था मिलाउनुहुन्छ बताइदिनुहोस् न।
यो हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालय बिर्तामोडको पनि अब पुजारीहरू अब यहाँ हामी राख्छौँ। अब दर्शन गर्नको लागि आउने भक्तजनहरूलाई त अब यहाँ हाम्रो गेट खुल्लै हुन्छ। अब ट्राफिक प्रहरीको आरपी ड्युटी गेटमा हुन्छ, उहाँहरूले चाहिँ भित्र आउन जानको लागि सहजीकरण गरिदिनुहुन्छ, त्यसको अप्ठ्यारो केही हुँदैन।
विशेष गरी समाजसेवी जयनारायण ढुङ्गानाले ट्राफिक व्यवस्थापनदेखि लिएर हरेक ठाउँमा एउटा समाजसेवा गर्दै आउनुभएको दृश्य हामी देख्न सक्छौँ। जस्तै पैदल यात्रीको लागि चाहिँ उहाँले अदुवा पुल छेउमा फलामे पुल बनाउनु भएको थियो। यद्यपि त्यो हराएर गए पनि उहाँको यो देनलाई चाहिँ कसरी लिनुहुन्छ?
भने हामीले चाहिँ अब नेपाल प्रहरीले अथवा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय बिर्तामोडले चाहिँ एकदम हामीले उच्च सम्मानका साथ उहाँलाई चाहिँ नमन गर्छौँ। अब यस्ता समाजसेवीहरू चाहिँ अब समाजमा हुनुहुन्छ र नै हाम्रो यो जेनजी आन्दोलन पश्चात हाम्रो तोडफोड भएका सम्पूर्ण अब संरचनाहरू बनेर पहिलेभन्दा राम्रो अवस्थामा भएका छन्। अब तोडफोड भएको मन्दिरलाई फेरि उहाँले नै बनाएको मन्दिरलाई फेरि उहाँहरूले चाहिँ जीर्णोद्धारहरू गर्ने, मर्मत सम्भार गर्ने, अब आज प्राण प्रतिष्ठा गरेर चाहिँ यहाँ आज स्थापना गर्ने लगायतको यस्तो कामहरू गर्नुभएको छ। उहाँहरूलाई हामीहरूले नेपाल प्रहरीको तर्फबाट अथवा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयको तर्फबाट, जिल्ला ट्राफिक प्रहरी कार्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट उहाँलाई चाहिँ हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्दछौँ र उहाँलाई नमन गर्न चाहन्छु।
धन्यवाद सर।
हस्, धन्यवाद।
हजुर
यहाँ ट्राफिक कार्यालयमा ल्याइएको छ होइन।
हजुर
अब यहाँहरूले यहाँ ल्याउन पाउँदा कति खुसी हुनुहुन्छ?
हजुर हजुर
र अब यो दुईटा मन्दिर भयो, पहिला एउटा थियो, अब दुईटा भएको छ होइन।
हजुर हजुर
आजको दिनमा कति खुसी हुनुहुन्छ? 40 वर्ष अगाडि यहाँहरूले दुर्गा मन्दिरको स्थापना गर्नुभयो, आज ट्राफिक कार्यालय पनि सर्यो, एउटा कालीको मन्दिर पनि यहाँ सर्दैछ।
हजुर।
यो घडीमा यहाँलाई कस्तो अनुभूति भएको छ सुनाइदिनुहोस् न।
मलाई एकदम ईश्वरको जे हुन्छ ईश्वरको कृपाले हुन्छ, हामी गर्दैनौँ, आफै परेर आउँछ सबै, अराउनुहुन्छ हामीलाई माताले, हामी तिनै कामहरू हामी गर्छौँ होइन। अनि के भएको भने काली मन्दिर परबाट ल्याउनु पनि त्यत्रो वर्ष पूजा गरेको पर पनि चाहियो। यहाँ चाहिँ हामीले ट्राफिकहरूलाई बनाइदिएको, भाकल पनि थियो बनाइदिने, बनाइदिएको। अनि राम्रोसँगले अब भोलिदेखि उहाँहरूले पुजारी राख्नुहुन्छ, आफ्नो स्याहार गर्नुहुन्छ आधा जिम्मा लगाएपछि।
समारोहको सभाध्यक्षता गरिदिनु हुन दक्षिणकाली माता मन्दिरका निर्माता, समाजसेवी, धर्मप्रेमी, धर्मानुरागी, शिक्षासेवी श्री आदरणीय श्री जयनारायण ढुङ्गानाज्यूलाई म यस मञ्चमा निमन्त्रणा गर्दछु। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटरी सुनसरीका प्रमुख प्रहरी उपरीक्षक श्री दीपक गिरीज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। संस्थापिका श्री अञ्जना ढुङ्गानालाई पनि म आसन ग्रहणका लागि मञ्चमा निम्त्याउँदछु।
दुर्गा माता काली माताको मन्दिरको समुद्घाटनमा उपस्थित भएका छौँ। यो पवित्र कार्य ट्राफिक प्रहरी परिसरभित्र भएको छ र हामीलाई भर्खरैको जेनजी आन्दोलनबाट के अनुभव भयो भने हाम्रो समाजलाई बाँध्ने त प्रहरी नै रहेछ। दुई चार दिन प्रहरीको अनुपस्थितिले एउटा भयावह अवस्था आएको थियो र ट्राफिक प्रहरी तीमाथि ट्राफिक प्रहरी त दिनरात धुवाँ धुलोमा बसेर हाम्रो जीवन रक्षाको लागि कार्यरत हुनुहुन्छ। उहाँहरूको यस परिसरमा काली माताको स्थापना गर्नु यो पनि एउटा उदाहरणीय कार्य हो। यसका लागि आदरणीय जयनारायण ढुङ्गाना सर अग्रसर हुनुभयो। उहाँको कामै समाजसेवा गर्ने हो कि जस्तो लाग्छ। मेरो 25-26 वर्षदेखिको सम्बन्ध, त्योभन्दा अगाडिको पारिवारिक सम्बन्ध पनि छ मेरो बुवासँग उहाँको। अनि उहाँ यस्तो कार्यमा धेरै अगाडि बढ्नुहुन्छ। पहिले नै अब अघि सरले भनिसक्नुभयो, उद्घोषणको क्रममा 40 वर्ष अगाडि यो बिर्तामोड भर्खर सहर बन्न खोज्दै थियो। त्यस बेलामा दुर्गा मन्दिरको स्थापना गरेर एउटा फुल चढाउने ठाउँ भयो। फुल चढाउने ठाउँ पनि थिएन। र उहाँले अस्ति म एकपल्ट फिकलतिर गएको थिएँ, पर डाँडामा एउटा मन्दिर देखेँ। यो कहाँ के हो भनेर सोधेको त यो त ढुङ्गाना सरले बनाएको यो शान्तिपुरको मन्दिर अरे, टाढैबाट देखिँदो रहेछ। यस्ता मठ मन्दिरहरूमा उहाँले प्रशस्त कार्य गर्नुभएको छ। यो धार्मिक कार्यमा त उहाँ अगाडि नै हुनुहुन्छ, सामाजिक कार्यमा पनि त्यस्तै। एकपल्ट यो अदुवा पुलबाट चाहिँ मान्छेलाई गाडीलाई क्रस गर्न अप्ठ्यारो भयो, बाटो निर्माण भएको थिएन, पुल निर्माण भएको थिएन चौडा खालको, र एउटा फलामे ब्रिज बनाइदिनु भयो। व्यक्तिले, सरकारले बनाउनु पर्ने पुल व्यक्तिले बनायो। र यसरी यहाँ बिर्तामोडमा अतिथि सदन थिएन, सभा गर्नु पर्यो, ठाउँ थिएन, कहीँबाट मान्छे आयो भने राख्ने ठाउँ धरी थिएन, दुई चारवटा होटल बाहेक। अतिथि सदनको निर्माणमा पनि उहाँले ठुलो भूमिका निर्माण गरे आफ्नो गर्नुभएको छ। त्यति मात्रै होइन, अब म त उहाँसित कन्काई फाउन्डेसनमा जोडिएको मान्छे हुँ। यो हाम्रा केटाकेटीहरू त्यस बेलामा अङ्ग्रेजी पढ्नु पर्यो भने खरसाङ, दार्जिलिङ, कालिम्पोङ जानु पर्थ्यो। इङ्ग्लिस पढाउने ठाउँ थिएन सरकारी स्कुलहरू बाहेक। पहिलोचोटि झापा जिल्लामा कन्काई बोर्डिङको स्थापना गरेर अङ्ग्रेजी माध्यमको स्कुल खुल्यो मेची अञ्चलमै। त्यति मात्रै होइन, हामी विद्यार्थी हुँदा मेची क्याम्पस हामी के देख्थ्यौँ भने हाम्रा साथीहरू बसमा आउँथे, कोही झ्यालमा हुन्थे, कोही ढोकामा हुन्थे, कोही छानामा हुन्थे। बस देखिँदैन थियो, मान्छेको थुप्रो हिँडेको जस्तो हुन्थ्यो। जिल्लाभरिको मान्छे पढ्नको लागि भद्रपुर जानुपर्ने स्थिति थियो। त्यो स्थितिबाट उहाँले झापामा पहिलोचोटि प्राइभेट कलेज खोलेर आइए आइकमको पठन पाठन सुरु गरेर क्याम्पसको स्थापना गर्नुभयो र हाम्रा यताका विद्यार्थीहरूले त्यसरी भद्रपुर जानुपर्ने परिस्थिति रहेन, यहीँ पढ्न पाए, आफ्नो आँगनमा पढ्न पाए। र ब्याचलर पनि यहीँ सुरु भयो, मास्टर डिग्री मेची अञ्चलमै पहिलोचोटि यहीँ सुरु भयो। शैक्षिक क्षेत्रमा त आफ्नो कलेज आफ्नो संस्था मात्रै होइन, उहाँले त यो देवी मावि अहिले हामी फस्टाएको फुलेको देख्छौँ, त्यसको निभ राख्ने काम पनि उहाँले नै गरेको मैले सुनेको छु। अनारमनी हाई स्कुलमा पनि उहाँले चाहिँ महत्त्वपूर्ण योगदान दिनुभएको थियो अरे। र मैले थाहा पाउँदाखेरि पनि उहाँले चाहिँ विभिन्न स्कुलहरूलाई, विभिन्न शैक्षिक संस्थाहरूलाई विभिन्न किसिमका सहयोगहरू अनवरत रूपमा पुर्याइरहनु भएको छ। अब सामाजिक क्षेत्रमा पनि उहाँ बिर्तामोडमा अगुवै हुनुहुन्छ, धार्मिक क्षेत्रमा पनि हुँदाहुँदै म त पहिले उहाँलाई विरोधै गरेँ, सर यो तपाईँले के गर्नुभएको, बिर्तामोडको जग्गा त हातमा बिक्री हुन्छ, हातले नापेर बिक्री हुन्छ, तपाईँ त यहाँ जङ्गल बनाउँदै हुनुहुन्छ। अनि उहाँले भन्नुभयो मलाई किन चाहियो पैसा, तपाईँलाई थाहा छ बिर्तामोडको मान्छेले कहाँ गएर सास फेर्ने, यो त कङ्क्रिटको जङ्गल हो, कमसे कम मेरो उद्यानमा आएर मेरो जङ्गलमा आएर सास फेर्न त पाउँछन्, तपाईँले त्यसको महत्त्व बुझ्नु भएको छैन सर भनेर मलाई जवाब दिनुभयो। वास्तवमा त्यसको ठुलो महत्त्व रहेछ, पछि मैले थाहा पाएँ। यहाँ त अब कङ्क्रिटले भरिसक्यो, भएका रुखहरू पनि ढलिसके, अब सडक निर्माणले त अलिअलि सडकमा रुख थिए ती पनि ढल्ने भए। र यस्ता कार्य गरेर उहाँले चाहिँ समाजमा आफ्नो योगदान दिइरहनु भएको छ। उहाँ जोडी जयनारायण सर, अञ्जना म्याम हुनुहुन्छ। म त उहाँहरूलाई भन्छु, उहाँहरूकै अगाडि भन्छु, यी दुईटा बुढाबुढी त जोगी हुन् भन्छु। सम्पत्ति चाहिएको छैन, भएको सम्पत्ति दान गर्न पाए, पुण्य गर्न पाए हुन्थ्यो। दिनरात त्यही धौ छ र परिवार, सारा परिवार अमेरिकामा छ।
उहाँहरू आफू आफू इस्टाब्लिस हुनुभएको छ, नाति नातिना छन्, उहाँहरू पनि ग्रिन कार्ड होल्डर हुन सक्नुहुन्थ्यो, जानु भएन, म त मेरो माटो छोडेर जान्न आदि कुरा गरेर उहाँहरूले चाहिँ यही समाजलाई आफ्नो योगदान दिइरहनु भएको छ। म त के भन्छु भने तपाईँहरू जस्तै दुई चारजना अरू भइदिए हाम्रो समाज धेरै अगाडि बढ्थ्यो। यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभाव तथा ट्राफिक प्रहरीहरूलाई हार्दिक नमन गर्दै म मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सर, यो अनावरण गर्ने हो गुरुजीको।
पुष्प यहाँ छ, यो खाली पहिलो भगवती माताको नि हजुर भाइ हजुर अब पहिलो दर्शन प्रमुख अतिथिले गरेको छ। यो उ गर्नु पर्ला हजुर, यो कपडा झिकिदिनु पर्ला हजुरले। हजुर हात लगाइदिनु
अब भने मन्दिर मूर्तिको अनावरण हुन गइरहेको छ।
हजुरले शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायण नमोस्तुते। फुल पाउमा पाउमा राख्नु। भोगिदिनु। जय शुभ होस्, मङ्गल होस् है हजुर, कल्याण होस्। जय जयन्ती। हजुरले यो फल चढाइदिनु हजुर। जय महादेव। हजुर भनि भन्नु हजुर। सर्वशक्ति च विद्महे महाकाल्यै च धीमहि महाकाल्यै नमः। क्लीं महाकाल्यै नमः। क्लीं महाकाल्यै नमः। अलिकति बाटो।
प्रमुख अतिथि दीपक गिरीज्यू, हाम्रा विशिष्ट पाहुना प्रखर विद्वान व्यासाचार्य श्री किशोर गौतमज्यू, अनि डाइसमा हामीले ससम्मान आसन गराएका प्रहरी पदाधिकारीज्यूहरू, मञ्चमा बस्नुहुने सम्पूर्ण प्रहरी भाइहरू अनि हाम्रा शिक्षक साथीहरू, शिक्षक शिक्षा साथीहरू अनि नौमती बाजाका टिमहरू अनि पञ्चकन्याको टिमहरू हैन, र सम्पूर्ण रथ यात्रीहरूमा मेरो धेरै धेरै न्यानो अभिवादन। मलाई खुसी लाग्छ उहाँहरूलाई जति प्रहरीहरू हुनुहुन्छ, टप अफिसर माथि पुग्नु भएको छ, उहाँहरूले मेरो विषयमा जान्नुहुन्छ। जो नयाँ नयाँ हुनुहुन्छ उहाँहरूले केही पनि थाहा पाउनुहुन्न। त अलिकति सर्टमा केही भन्न चाहन्छु। जुन दिन म जागिर खान थिएँ, मनमोहन अञ्चलाधीश भनेको चाहिँ अञ्चलाधीश हुनुहुन्थ्यो मनमोहन, त्यो गाउँ पञ्चायत चुनाव हुन्थ्यो। मेरो प्रहरीहरूसँग घुलमेल बढी भएको बताउँदैछु। अनि दक्षिण बेल्ट कृष्णा बालुबाडी पथियारिया बरियानी त्यतापट्टि मुसलमानको एरिया, इन्डियाको बोर्डर एरिया भएकोले गर्दा कुनै पनि चुनाव अफिसरहरू त्यहाँ जान आँट गर्दैनथे, अञ्चलाधीशलाई खटाउन साह्रो परेको थियो। अनि मलाई अञ्चलाधीशले तपाईँ जानुहोस् भन्नुभयो। अनि अञ्चलाधीशकै गार्ड हुनुहुन्थ्यो गङ्गा ढकाल भन्ने, अहिले पनि उहाँ हुनुहुन्छ, मभन्दा जेठो हुनुहुन्छ, हामी सँगै छौँ। मैले भने अञ्चलाधीशलाई तपाईँको हलदार ड्राइभर गार्ड दुइटै हो, ड्राइभर हलदार तपाईँको मान्छे मलाई दिनुहोस्, अनि बात तेर्दा कमान्ड दिनुहोस् भनेपछि उहाँले 13 जना दिनुभयो। दक्षिण बेल्ट लाग्यो, 3-4 महिना लाग्यो, प्लस खाने बस्ने घुम्ने सबै त्यहाँ भयो। पछि म व्यावसायिक भएँ, बिर्तामोडमा आएँ। बिर्तामा आउँदाखेरि इङ्ग्लिस स्कुल पढ्ने नानीहरू लाइन लागेर इन्डिया जाने, हाम्रो मेची अञ्चलमै छैन, खोल्नुपर्छ भनेर मेरो विशेष पारिबाट आएको हुनाले अलिकति हौसला पनि मिल्यो। हामीले 35 जना विद्यार्थीबाट 35 सालमा खोल्यौँ। आज 62मा गएर मास्टर डिग्री भयो। मास्टर डिग्री सञ्चालन भएको पनि 21 वर्ष भइसक्यो। कुनै गोलमेल ताला चाबी चक्का जाम छैन। हाम्रा सरले हेर्दा दुईजना सरले बोल्नुभयो है, उहाँहरू सहयोगी हुनुहुन्छ, उहाँले नै है धेरै साथ दिनुभएको छ। हाम्रो पुरा नाता पनि स्कुल मात्रै छैन, घराइसी नाता पनि छ। सम्पूर्ण शिक्षक साथीहरूसँग हामी सचेत छौँ। र बिर्तामोडमा पुलिस अफिस र ट्राफिकको एउटै थियो, सानो अफिस थियो। त्यहाँनिर कहिले कल सुत्थ्यो, कहिले आँगनमा हिलो हुन्थ्यो। ढुङ्गाना सर भन्थे मलाई, मैले सबै काम गर्थेँ। इभन बिग्रेको कल पनि मैले बनाउँथेँ, एउटै थियो। अनि काली माताको मन्दिर मैले त्यहाँ बनाएँ। त विधिले मार हान्नुपर्छ, बोका काट्नुपर्छ। अनि मैले बोका काट्न जाँदाखेरि प्रहरीहरूको भाइ यस्ता धेरै धेरै अफिसर कहाँ थियो, त्यो बेला थिएन। हलदार कमान्ड हुन्थ्यो, बच्चा बच्ची जस्तो हुन्थ्यो, भाइ बहिनी जस्तो लाग्थ्यो। मेरा छोरा चाहिँ मजाले खाने, उनीहरू हेर्ने, त्यही बोका काट्ने है। मैले एउटा बोका दिने गरेँ, हामी सँगै काट्न थाल्यौँ। पञ्चायत बेला थियो, त्यो बेला मेरो बोका काट्दा एक राउन्ड पड्किन्थ्यो गोली, उहाँले पड्काइदिनुहुन्थ्यो, उहाँ काट्दा एक राउन्ड पड्काइदिनुहुन्थ्यो, दुईवटा फायर हुन्थ्यो, दुईवटा बोका काटिन्थ्यो। त्यो परम्परा संस्कार जस्तो बसेर आयो, परम्परा बसेर आयो। आजसम्म पनि हामी सँगै दुईवटा बोका काट्छौँ। पञ्चायत गइसकेपछि त्यो पड्किन छोड्यो, पड्को हुँदैन भने किन हुँदैन थाहा छैन मलाई होइन, पड्किन छोड्यो र अहिले पनि पड्किँदैन। यसपालि यहाँको हाकिम साहबले सर मन्दिर छिटो बनाऊ, दसैँ पड्काइदियो यसपालि भन्नुहुन्थ्यो, उहाँको सल्लाह भइहाल्यो। एक दोस्रो जिन्जीको अभियानले गर्दा मेरो सबै तोडफोड भयो। यहाँका फलामेहरू टुक्रा जम्मै उता फाले, कोवडी टिपर लगायो, त्यो ठेकेदारको वेल्डिङ गर्ने मेसिन फिसिन सबै टोटल जल्यो, त्यो अफिसभित्र आएको थियो त्यही जल्यो। अलिकति ढिला भइदियो र उहाँको सरुवा पनि भयो है, सरुवा भयो। र सरुवा पछि अहिले जुन भाइ आउनु भएको छ सन्तोष राई, उहाँ पनि आजभन्दा पहिलेदेखि मलाई सहयोग गर्नुभएको छ, सहयोगी हुनुहुन्छ है। त्यो हामी पुलिस दाजुभाइ पुलिस परिवार भन्छ नि, साँच्चै मेरो चाहिँ पुलिस परिवार नै हो। मेरो लागि चाहिँ मलाई कुनै पनि अवस्थामा लाइफमा मान्छे जेल पर इतिहास बनाउँछ। यति वर्ष जेल पऱ्यो भन्छ, भोट पाउँछ, जित्छ, मन्त्री पनि हुन्छ। म जिन्दगी एक मिनट पनि पुलिस चौकीमा बसेको छैन। म नियर अबाउट 80, झन्डै 80 वर्ष भएँ, एक दिन मात्रै पुलिसले मलाई उसको नियर राखेको छैन। हो, किन म सधैँ उनीहरूलाई सहयोग गर्छु। प्रशासनले पनि उहिलेदेखि मलाई त्यस्तो उसले काम गर्दैन थिएँ। अभावका कुरा म देख्न नसक्ने। स्कुल अभाव थियो बनाएँ, त्यो अगरबत्ती बाल्ने अभाव थियो मन्दिर बनाएँ। पुलिस चौकी बिजोग थियो, त्यो बिल्डिङ ढलाई गर्दा, एक तला बिल्डिङ ढलाई गर्दा सम्पूर्ण समय र सम्पूर्ण सिमेन्ट मेरो एक तला बिल्डिङ, अहिले त दोस्रो तला छ है, त्यो थियो। र त्यो टोयलेट बनाउँदाखेरि यसो गर्दाखेरि टोयलेट गर्न पुगेन, अनि मैले बिम ताने यसो गरेर टोयलेट बनाए, पुरा ठाउँ निकालेँ। त्यो प्रमाण अहिले पनि छँदैछ। त्यति हामी एक आपसमा समझदारीमा थियौँ। आज पनि पुलिसले मलाई केही सम्झिन्छ, अर्कै कुरा हो, नयाँ भाइ बहिनीहरूले, तर मैले जो देख्छु नि भाइ बहिनी जस्तो लाग्छ, हो भाइ बहिनी जस्तो लाग्छ। या कति पुलिसहरू म तिमी भन्छु तँ भन्छु होइन, तर रिसाउँदैन है। त्यसले गर्दा यो मन्दिर यहाँ आयो, यहाँ ढोका छ, यता हामी नौरथामा मार हान्नै पर्छ, संस्कार परम्परा हो हाम्रो हिन्दूहरूको, र मार हान्छौँ, प्रहरीले हान्छ। काठमाडौँको सायद घडी पलाएर हामी हान्छौँ, पुलिस हामीसँगै। अनि यहाँबाट चढ्ने सिँढीहरू त्यो गेट बनाएको छु, टाउको छिनाएर यहीँबाट हाल्ने, उता घुमाउनु पर्दैन, त्यो पनि व्यवस्था छ। पब्लिकको लागि उत्तरपट्टि सिँढी बनाइदिएको छु, अहिले म सुनाउँछु पढेर है। र प्रहरीको लागि पश्चिमपट्टि बनाइदिएको छु, अब यसो बगैँचा काठा गेट बनाइदिएको छु है। त्यसै अति व्यवस्थित छ। र म हाम्रो सम्झौता कुनै पनि अन्डरस्ट्यान्डिङ हुन्छ, सम्झौता हुन्छ, समझदारी हुन्छ। यहाँनिर करिब 5 वर्ष होला अगाडि यो भवनको उद्घाटन भएको थियो, यो ट्राफिक भवनको। त्यस दिन धेरै धेरै भव्य मान्छेहरू आउनुभएको थियो पुलिस प्रशासनबाट, र हामीलाई सम्मान गरेको थियो, भव्य सम्मान त्यहाँ गरेको थियो। र सम्मानको मञ्च यहाँ मुनतिर थियो, र त्यो मञ्चबाट नै मलाई प्रदान गरिएको भनौँ न, तपाईँलाई त्यो कुना दिएको छ, तपाईँले त्यहाँ मन्दिरमा सक्नुहुन्छ भनेर 5 वर्ष अगाडि मलाई भनेको थियो, यो कुना देखाएको थियो मलाई। अब बनाउनु त्यत्तिकै भने जस्तो बेला हुँदैन होइन, केही ढिला भयो है। र बनाउनु थाल्दा पनि धेरै ट्रेजेडी आए, समस्या भयो। तर यो मैले यस्तो बनाएको छु, पब्लिकको उत्तरपट्टि, प्रहरीको पश्चिमपट्टि ढोकाहरू छ र ताला चाबी दुइटैको प्रहरीसँग रहन्छ। प्रहरीहरूले चाहेमा पब्लिकलाई ओपन गरिदिन्छन् र ताला चाबी आफैसँग राख्छ। शासनको कार्य प्रमुख उहाँ र उपभोक्ता र म निर्माता, दुइटैको सहमतिमा यो भएको छ। र हामीले सहमति सही पनि गरेका छैनौँ है। अब इन फ्रन्ट एभ्री वान, सबको अगाडि हामी सही गर्छौँ है। र पहिले सुनारले सही गरौँ, र म पनि।
सरस्वती म यो सम्झौता पत्रको शर्तहरू वाचन गर्न गइरहेको छु। बुँदा नम्बर 1 मा छ, दक्षिणकाली मन्दिरमा कुनै दैवी प्रकोप, महाप्रलय भई क्षति भए बाहेक अन्य सानातिना टुटफुट भई मर्मत गर्नु परे निर्माता दाताले नै गर्नुपर्नेछ। बुँदा नम्बर 2 मा छ, दक्षिणकाली मन्दिर भवनको पश्चिमपट्टि कार्यालय प्राङ्गणतर्फको ढोका सधैँ ट्राफिक प्रहरीले मात्र प्रयोग गर्ने र उत्तरपट्टि बाहिर साइडको ढोका ट्राफिक प्रहरीको निगरानीमा सर्वसाधारणलाई प्रयोग गर्न दिन सकिनेछ। बुँदा नम्बर 3, दक्षिणकाली मन्दिरको सबै ढोकाको चाबी तालचा ट्राफिक प्रहरी कार्यालयको जिम्मामा रहनेछ। बुँदा नम्बर 4, काली मन्दिर हस्तान्तरण भएको मितिदेखि मन्दिरको दायित्व निर्माण दायित्व ट्राफिक प्रहरी कार्यालय उपभोक्ताको रहनेछ। बुँदा नम्बर 5, दक्षिणकाली मन्दिर परिसरमा प्रयोग हुने पानी तथा बिजुलीको बिल भुक्तानी समेत जिल्ला ट्राफिक प्रहरी कार्यालयको बिदामोड झापाले गर्नुपर्नेछ। बुँदा नम्बर 6, दक्षिणकाली मन्दिरमा गरिने धार्मिक तथा सांस्कृतिक गतिविधिको सम्बन्धमा समन्वय तथा परामर्श गरी कार्यक्रमको सञ्चालन गरिनेछ। बुँदा नम्बर 7, दक्षिणकाली मन्दिर सम्बन्धी अन्य कुनै कुरा थपघट गर्नुपर्ने भए उपभोक्ता र निर्माता दुवै पक्षको संयुक्त परामर्शबाट गर्नुपर्नेछ। र बुँदा नम्बर 8, उल्लेखित दक्षिणकाली मन्दिर सञ्चालन सम्बन्धी सम्पूर्ण शर्तहरूमा हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय बिर्तामोड झापा उपभोक्ता तथा निर्माता बीचमा सौहार्दपूर्वक सम्झौता भएको हुँदा यो सहमति पत्र एक एक प्रति ल्याउँदियौँ।
विटनेस तपाईँहरू, हामी दुईजना मात्रै हो। हेर
सर्वप्रथम त आजको यस कालीमाता मन्दिर समुद्घाटन कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद पनि आफ्नो अमूल्य समय निकाली यस शुभ कार्यमा पाल्नुहुने समस्त महानुभावहरूमा मेरो व्यक्तिगत तथा जिल्ला ट्राफिक प्रहरी कार्यालय बिर्तामोड झापाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी यस जिल्ला ट्राफिक प्रहरी कार्यालयको भवन परिसरमा कालीमाता मन्दिरको निर्माण जस्तो पुण्य कार्य गरी महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा जिल्ला झापा बिर्तामोड नगरपालिका वडा नम्बर 5 निवासी समाजसेवी शिक्षाप्रेमी श्री जयनारायण ढुङ्गानाज्यू तथा उहाँकी धर्मपत्नी अञ्जना ढुङ्गानाज्यूप्रति हामी हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। आजको यस मन्दिर समुद्घाटन कार्यक्रमले केवल धार्मिक हिसाबले मात्र नभई प्रहरी र समुदाय बीचको सम्बन्धलाई समेत उजागर गरेको छ। सङ्गठनले अँगालेको समुदाय प्रहरी साझेदारीको नीतिसँग समेत यस किसिमका कार्यहरूले विशेष महत्त्व राख्ने कुरा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा निवेदन गर्न चाहन्छु। अन्त्यमा यस मन्दिर समुद्घाटन कार्यक्रममा आफ्नो छोटो भनाइ राख्ने अवसर दिनुभएकोमा आयोजकप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै उपस्थित सम्पूर्ण महानुभावहरूमा पुनः हार्दिक कृतज्ञताका साथ शुभकामना व्यक्त गर्दै आफ्नो छोटो भनाइ यही विसर्जन गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
जति बखान गरे पनि सरको पुग्दै पुग्दैन। म पनि सरकै प्रोडक्ट हो, म पनि कन्काई स्कुल पढेको व्यक्ति हो। आज जुन अवस्थामा छु यो सर म्यामकै रेखदेखले गर्दा यो अवस्थामा पुगेको छु। त्यसले गर्दा जुन सरहरूले समाजमा जुन काम गर्दै आउनुभएको छ, धार्मिक काम, सामाजिक काम, विभिन्न ठाउँमा मठ मन्दिरदेखि लिएर पुल, धर्मशाला धेरै काम गर्दै आउनुभएको छ। त्यसले गर्दा उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु।
जयनारायण ढुङ्गानाज्यू र श्री अञ्जना ढुङ्गानाज्यूलाई दोसल्ला ओढाई कदर पत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गौतमज्यूलाई आफ्ना सारगर्भित मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
र यति ठुलो लगानी खर्च गरेर वरिष्ठ समाजसेवी, शिक्षासेवी आदरणीय जयनारायण ढुङ्गानाजी वास्तवमा एउटा ठुलो छाती भएको व्यक्ति हुनुहुन्छ। अर्थ कति के छ मलाई थाहा छैन, तर उहाँको दिल चाहिँ साह्रै भयानक ठुलो मैले पाएँ। झापा जिल्लाका मैले थाहा पाए अनुसार 22वटा गुरुकुलहरू संस्कृत पाठशालामा उहाँको सबैतिर सहयोग पुगेको मैले भेटाएको छु। साङ्गवेद माध्यमिक विद्यालय 55 वर्षदेखि चलेको छ। त्यो कसरी अगाडि बढाउने भनेर हामी चिन्तित थियौँ। त्यहाँ पनि सबभन्दा बढी सहयोग उहाँकै उपलब्ध छ। र झापा जिल्लाका सामुदायिक हाई स्कुल कलेजहरूमा पनि उहाँको महत्त्वपूर्ण सहयोग छ। अर्को कुरा, शिक्षा सुधारे सकल सुधार। कुनै पनि देशलाई यदि हेर्ने हो भने जब शिक्षा अगाडि अगाडि हिँड्छ अनि मात्रै देशको विकास पछाडि पछाडि लागेर अगाडि बढ्छ। शिक्षा सुधारद्वारा नै सचेत नागरिक, सभ्य नागरिक र विद्वान नागरिक राष्ट्रका भावी कर्णकारलाई तयार गर्न सकिन्छ भन्ने कुरो मध्यनजर गरेर आजभन्दा 40-45 वर्ष अगाडि नेपालको पहिलो क्याम्पस कन्काई क्याम्पसका रूपमा उहाँले जुन थालनी गर्नुभयो, यो एउटा राष्ट्रको लागि नै एउटा प्रेरणा भएको छ र उहाँलाई सनातन धर्म सेवा समिति केन्द्रदेखि लिएर धेरै सङ्घ संस्थाहरूले उहाँलाई सम्मान प्रदान गरेका छन् र वास्तवमा योग्यम योग्याय दातव्यम, सम्मान त्यस्तो व्यक्तिको हुन्छ जसले सम्मानित काम समाजमा गर्छ।
सर्वप्रथम यो काली मन्दिर उद्घाटन कार्यक्रममा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरीको म प्रमुखलाई प्रमुख अतिथि बनाएर यो कार्यक्रमको उद्घाटन गर्ने अवसर दिनुभएकोमा आयोजकप्रति र यो मन्दिर निर्माताप्रति मेरो कार्यालयको तर्फबाट, जिल्ला ट्राफिक प्रहरी कार्यालय बिर्तामोडको तर्फबाट हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्दछु। अब जतिसुकै प्रशंसा गरे पनि हाम्रो जयनारायण ढुङ्गानाज्यूले अब राजमार्गमा हाम्रो महेन्द्र राजमार्गमा अप्ठ्यारो हुँदाखेरि पुल बनाएकोदेखि लिएर Kankai campus school, boarding school बनाउने कुरादेखि लिएर यहाँ कतिवटा 22वटा जति त विभिन्न यो मठ मन्दिरहरू बनाउनुदेखि लिएर धेरै कामहरू समाजसेवा उहाँले पुर्याउनु भएको छ। त्यो योगदानको अब हामीले मेरो तर्फबाट जतिसुकै प्रशंसा गरे पनि कम हुन्छ। अब हाम्रो यो जिल्ला ट्राफिक प्रहरी कार्यालयको परिसरभित्र यसरी मन्दिर स्थापना गरेर आज प्राण प्रतिष्ठा गरेर ट्राफिक प्रहरी केही प्रमुखबाट, कोशी प्रदेशको ट्राफिककै प्रमुखबाट चाहिँ उद्घाटन गर्ने जुन किसिमको अवसर उहाँले दिनुभयो, उहाँको यो महानताको लागि जति प्रशंसा गरे पनि मलाई कमै हुन्छ जस्तो लाग्छ। अब यो बिर्तामोड क्षेत्रमा जुन जेनजी समूहको आन्दोलन पश्चात जुन किसिमको तोडफोड तथा आगजनी भएर हाम्रा इलाका प्रहरी कार्यालय बिर्तामोड, जिल्ला ट्राफिक प्रहरी कार्यालय बिर्तामोड लगायतका हाम्रो यो मन्दिर समेतमा जुन किसिमको तोडफोड तथा आगजनी भयो, यहाँको जनसमुदायहरू, उद्योगीहरू, व्यवसायीहरूले यति चाँडो यहाँ पहिलेको भन्दा पुनर्निर्माण गरेर मर्मत सम्भार गरेर यो अवस्थामा ल्याइदिनु भएको छ। यसको लागि पनि म नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्दछु र नमन पनि गर्न चाहन्छु। अब जनताले यति धेरै गरेर यहाँका बिर्तामोडका आम जनताहरू, नागरिकहरू, समाजसेवीहरू, उद्योगीहरू, व्यवसायीहरूले यति धेरै हामीलाई महत्त्व दिएर अब आन्दोलनको क्रममा घुसपेट गरेर आपराधिक तत्त्वबाट, गलत प्रवृत्तिका तत्त्वबाट, पहिलेका अपराधीहरू, अहिले आपराधिक मानसिकता भएका व्यक्तिहरूबाट यति ठुलो क्षति गराउँदाखेरि पनि हामीलाई जुन किसिमको प्रहरी चाहिन्छ, अघि पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो प्रहरी चाहिन्छ, प्रहरी बेगरको समाज कल्पना गर्न सकिँदैन भनेर जुन किसिमले हामीलाई चाहिँ यो यसरी पुनर्स्थापना गर्नुभएको छ, मन्दिर पुनर्स्थापना गरिदिनु भएको छ, हाम्रो कार्यालयहरूलाई चाहिँ मर्मत सम्भार गरेर पुनर्स्थापना गर्नुभएको छ, त्यसले गर्दा हामीहरूको पनि यो केही दायित्वहरू हुन्छ। अब यहाँ इलाका प्रहरी कार्यालयको प्रमुख पनि हुनुहुन्छ, जिल्ला ट्राफिक प्रहरीको प्रमुख पनि हुनुहुन्छ। त्यसले गर्दा यहाँ हुने किसिमका अब ट्राफिकले ट्राफिक व्यवस्थापनको काममा अहोरात्र खटिनु पर्यो। अब ट्राफिक भायोलेसन गर्नेहरूलाई कानुन बमोजिम हामीले कारवाही गर्नु पर्यो। अब शान्ति सुरक्षा अमन चयनको पाटोहरूमा इलाका प्रहरी कार्यालयले ट्राफिक प्रहरीसँग पनि समन्वय गरेर अन्य जति पनि कुराहरू छ, यो जनताले जुन किसिमले हामीलाई विश्वास गरेको छ, जुन किसिमले सम्मान दिएको छ, जुन किसिमले हामीले पुनर्स्थापना गरेको छ, त्यसको लागि चाहिँ हामीले पनि यो मूल्य चुकाउनुपर्छ। हिजोको दिनमा पनि नेपाल प्रहरीले गरिरहेको थियो, आजको दिनमा पनि गर्नेछ र भोलिको दिनमा पनि अझ बढी सक्रिय भएर गर्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु। जुनसुकै समाजमा पनि जहाँ शान्ति सुरक्षा छैन भने त्यहाँनिर उद्योगी व्यवसायीहरूले राम्रोसँग काम गर्न पाउनुहुन्न। त्यहाँ चाहिँ उद्योगी व्यवसायी अथवा आम नागरिकहरू सुरक्षित महसुस गर्न पाउनुहुन्न। त्यो कारणले गर्दा व्यापार व्यवसायहरू निर्बाध रूपले गर्न नपाउँदाखेरि त्यो समाजको चाहिँ विकास हुँदैन, त्यहाँ भएको वातावरण हुन्छ। तपाईँ हामीले थाहा पाउँदाखेरि नै धुलाबारीमा फरेन मार्केट भन्ने थियो, कहाँ कहाँबाट मान्छेहरू किनबेच गर्न आउँथे, धेरै ठुलो चहल पहल थियो। अहिले त्यहाँ एकदम सुकेर एकदम सुनसान भएको अवस्था छ र त्यसको तुलनामा अब बिर्तामोड भयो, दमकहरू भयो, धेरै विकास भएको छ। यहाँ बाटाघाटादेखि लिएर मानव बस्ती, उद्योग धन्दा, कल कारखाना सबै भएको छ। यो यहाँ के छ भने उतापट्टि काँकरभिट्टा, धुलाबारी लगायतको एरियाहरू बोर्डरको नजिक असुरक्षित महसुस गरेर व्यापार व्यवसाय गर्ने मान्छेहरूले बिर्तामोड रोजेको छ, दमक रोजेको छ, अन्य सहरहरूलाई रोजेको छ। हामीले देख्दाखेरि यो केर्खामा झिलझिलेमा कुनै ठुलै बजारहरू थियो, तर त्यहाँको विकास र अहिले बिर्तामोड दमकको विकास हेर्नु हो भने आकाश जमिनको फरक छ। त्यो सुरक्षाको कारणले गर्दाखेरि हो। र तपाईँहरूलाई पनि सम्पूर्ण आम जनसमुदायहरू पनि बिना वर्दीको प्रहरी भएको कारणले गर्दा शान्ति सुरक्षाको सवालमा, अपराध अनुसन्धानको सवालमा तपाईँहरू बिना वर्दीको प्रहरी हो। अपराधीको कसैको नाम हुँदैन, जात हुँदैन, थर हुँदैन, त्यसको धर्म हुँदैन। त्यसले गर्दा अपराधी अपराधी नै हो, चाहे त्यो जुनसुकै समुदायको होस्, जुनसुकै जात जातिको होस्, जुनसुकै भाषाभाषीको होस्, जुनसुकै धर्म समुदायको होस् भन्ने हिसाब किताबले यहाँहरूले पनि अपराध हुन लागेको छ भने, भइरहेको छ भने, अथवा चाहिँ भइसकेपछि पनि कोही भाग्दैछ भने त्यस्ता कुराहरूको सूचना यहाँहरूले प्रहरीहरूलाई उपलब्ध गराइदिनु हुनेछ। र जुन किसिमको यहाँ यो मन्दिर सञ्चालन सम्बन्धीको जुन किसिमको सम्झौता भएको छ, त्यो सम्झौताको पूर्ण रूपले कार्यान्वयन गर्नको लागि जिल्ला ट्राफिक प्रहरी कार्यालयको प्रमुखलाई म निर्देशन दिन चाहन्छु, सुझाव दिन चाहन्छु। र नियमित बिहान बेलुका जुन किसिमले मन्दिरको मूर्ति स्थापना गरेपछि, प्राण प्रतिष्ठा गरेपछि बिहान बेलुका जुन किसिमले पूजाआजा गर्नुपर्ने हुन्छ, त्यो पूजाआजा नियमित गर्ने वातावरण मिलाउन हुनको लागि म उहाँलाई चाहिँ अनुरोध गर्दै, जुन किसिमले हामीलाई माया गरेर यो मन्दिर यसरी निर्माण गरिदिनु भयो, प्राण प्रतिष्ठा गराइदिनु भयो, आज भव्य कार्यक्रमको बिच मलाई बोलाएर चाहिँ जुन किसिमको उद्घाटन गर्ने अवसर दिनुभयो, त्यसको लागि पुनः नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरीको तर्फबाट र जिल्ला ट्राफिक प्रहरी कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत यहाँहरूलाई सबैलाई, विशेष गरेर मन्दिर निर्माता, प्राण प्रतिष्ठा गर्ने अब गुरुलाई, निर्माण गर्ने हाम्रो जयनारायण ढुङ्गानाज्यूलाई र अञ्जली ढुङ्गानाज्यूलाई चाहिँ हार्दिक धन्यवाद, कृतज्ञता सहित नमन व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।